हामी चाहन्छौँ प्रपर इन्भेस्टिगेसन होस्। हिस्ट्री आरएल भनेर चिन्नुहुन्छ। अब दुर्घटना नराम्रो घटेको छ, एक वर्ष अगाडि पनि त्यस्तै भएको थियो, फेरि भयो।
ओके, नमस्ते सबैजनालाई। हामीसँग हुनुहुन्छ हाम्रो पासाङ दाई। हेलो दाई।
Hello brother.
जे होस्, हाम्रो यो दौडधुपमा उहाँले पनि हामीलाई सपोर्ट गरिरहनु भएको छ अनि उहाँले पनि हामीलाई माया गरेर एउटा हामी दाजुभाइको छोटो मिठो कुरा भएको छ अनि यो केसको विषयमा पनि कुरा भएको छ। उहाँको च्यानलमा अहिले आज बेलुका 8 बजी आउँछ।
हो, हाम्रो सोबर वर्ल्ड भन्ने युट्युब च्यानल हामीले खोलेका छौँ नयाँ, होइन?
च्यानलको बारेमा अलिकति।
सो अब सब्सक्राइब गरिदिनु होला। अनि पियुएल पडकास्टमा चाहिँ हाम्रो अर्जुन ब्रदर, जसलाई तपाईँहरूले मिस्टर हिस्ट्री आरएल भनेर चिन्नुहुन्छ। अब दुर्घटना नराम्रो घटेको छ, एक वर्ष अगाडि पनि त्यस्तै भएको थियो, फेरि भयो। हामी चाहन्छौँ प्रपर इन्भेस्टिगेसन होस्, को राइट को रङ इन्भेस्टिगेसनबाट थाहा हुन्छ। सो हामीले त्यो विषयमा कुराकानी गरेका छौँ। अनि त्यही हो, सानो सानो कुराहरूबाट नै ठुलो रूप लिने हो, होइन?
हजुर,
त्यही भएर यही सानो कुराहरूलाई चाहिँ पुलिस प्रशासनले पनि स्ट्रिक्टली यो चाहिँ सानो कुरा हो, यसलाई छोड्नुहुन्छ, छोडिदिउँ यसलाई, यस्तो कुराहरू मिल भनेर मात्रै छोड्नुहुन्न। स्ट्रिक्ट वार्निङ, खतरा पेपर वर्क हुनुपर्छ कि अब चाहिँ हामी त्यही नै चाहन्छौँ। Yeah,
त्यही चाहन्छु, गएर हेरिदिनु होला। अनि म ठिक छु, सबैजनालाई म ठिक छु भन्न चाहन्छु। अपडेटहरू युट्युबमा पनि आइरहेको छ, अब या टिकटकमा पनि म दिइरहेको छु। हस्, thank you so much. Thank you bye, thank you.
thank you, thank you, thank you, thank you.
ल।
Mister history RL, जसलाई चाहिँ हामी अर्जुन भनेर पनि चिन्छौँ, पियुएल पडकास्ट भर्खरै सकियो। सो आज नै हामी अपलोड गर्छौँ पियुएल पडकास्ट, सोबर वर्ल्डमा हेर्नु होला। सो माया गरिदिनुहोस् र जे जस्तो घटनाहरू घटेको छ त्यो विषयमा पनि कुराकानी भएको छ। हाम्रो ब्रदरले न्याय पाउनुपर्छ, इन्भेस्टिगेसन अगाडि बढ्नुपर्छ भन्ने कुराहरू हामीले आवाज उठाएको छौँ। सो आज राति पियुएल पडकास्ट सोबर वर्ल्ड युट्युबमा गएर मजाले हेर्नुहोला। And thanks for coming.
एनएसएलमा योपालि चर्चा परिचर्चा भयो त एकजना खेलाडीको भयो, छोटे यानि कि एरोन थापा मगरको। सर्वाधिक चर्चा परिचर्चाको केन्द्रबिन्दुमा रहन सके उनी र नेपाली दर्शक दीर्घालाई फुटबलको मैदानसम्म तान्न सक्ने क्षमता पनि छोटेले राखे र उनको खेल कौशल निकै नै उत्कृष्ट छ र उनी उदयमान खेलाडीका रूपमा भविष्यमा उदाउन सक्छन् र उनले धेरै नै सम्भावना देखाएका छन्। भले उनले योपालि धेरै कम मात्रै मौका पाए र कोचको नजरमा उनी त्यति पर्न सकेनन्। आगामी दिनहरूमा, आगामी खेलहरूमा पक्कै पनि उनले राम्रो खेल कौशल प्रदर्शन गर्न सक्नेछन् भन्ने कुरामा कुनै शङ्का रहेको छैन। यद्यपि उनले मौका चाहिँ पाउनुपर्छ र खास गरी सामाजिक सञ्जालदेखि आम दर्शक दीर्घा र खेलकुद प्रेमीमाझ उनी निकै नै चर्चा परिचर्चामा रहे र चर्चा परिचर्चाको केन्द्रमा रहँदै गर्दा उनले खेल कौशल पनि निकै उत्कृष्ट देखाए। भलै उनलाई लकले साथ दिएन या के भएन, उनको टिम झापा फुटबल क्लब एनएसएलबाट बाहिरिएको छ। र बाँकी अब राजनीतिको कुरा, उनको दाई डोना थापा मगर जो पूर्व राष्ट्रिय फुटबल खेलाडी हुन्, उनले सामाजिक सञ्जालमा यतिखेर गम्भीर आरोपहरू लगाइरहेका छन् र खास गरी नेपाली फुटबलमा घिनलाग्दो राजनीति हुने कुरा उनले उल्लेख गरिरहेका छन्। यदि यी आरोपहरू पुष्टि हुने हो भने साँच्चै नै हामी तर्सनु पर्ने अवस्था छ कि नेपाली फुटबल कस्तो अवस्थामा थिएछ र कस्तो अवस्थामा जाँदैछ। तर यी आरोपहरू पुष्टि हुनुपर्छ र यी आरोपहरू जो गम्भीर तवरले लागेका छन् ती आरोपहरूलाई जवाफ दिनुपर्छ खेलकुदका निकायहरूले र ती व्यक्ति र ती खेलाडीहरूले पनि गम्भीरतापूर्वक आफूहरूमाथि लागेका आरोपहरूका सन्दर्भमा बोल्नुपर्छ, गम्भीर हुनुपर्छ र नेपाली खेलकुदलाई साँच्चै नै माथि पुर्याउने हो भने यस्ता किसिमका घिनलाग्दा राजनीतिहरू यदि भएका छन् भने त्यो पक्कै पनि कहिले पनि हुनु हुँदैन।
हेलो एभ्रिवान साथीहरू, झापा भर्सेस धनगढीको गेम कस्तो भयो त? हेर्नु भयो त? मजा आयो। गेममा हार जित त भइ नै हाल्छ, जित्यो हार्यो। तर यहाँ अहिले सामाजिक सञ्जालमा अलिकता छुट्टै किसिमको गेममा पनि खेलमा पनि छुट्टै किसिमको चलखेल आएको छ भन्ने कुरा बाहिरिएको छ। मेन कुरा के विषयमा उठेको छ भने डोना थापालाई त सबैले चिन्नुहुन्छ होला। डोना थापाको भाइ एरोन थापा कोचले चाहिँ खेल्न दिएन, अन्तिममा जुन 4-5 मिनटको समय थियो त्यति मात्रै दियो। त्यो भएर गेम हार्यो। एउटा राम्रो प्रतिभा भएको व्यक्तिलाई किन कोचले चिन्न सकेन भनेर चाहिँ अहिले विभिन्न किसिमका सामाजिक सञ्जालमा कोचलाई चाहिँ चारैतिरबाट गालीहरू आइरहेको छ। त्यो तपाईँ हामीले हेरि नै रहेका छौँ। आरोन थापालाई किन नराखेको होइन, किन पहिलादेखि खेल्न नदिएको भन्दाखेरि कोचले चाहिँ पर्सनल इस्यु रहेको र त्यस पर्सनल विषयलाई चाहिँ खुलाउन नमिल्ने बताएको छ। साला कोच जाठा, तेरो पर्सनल कुरा छ नि, तेरो पर्सनल कुरा भनेको नि तेरो घरमा गएर सक्ने हो क्या होइन।
एउटा खेल मैदानमा खेल्ने खेलाडीलाई देखाउने होइन नि त पर्सनल इस्यु, होइन? घरमा सकाउने हो नि त पर्सनल इस्युहरू। पर्सनल इस्यु लिएर एउटा राम्रो प्रतिभा भएको व्यक्तिलाई होइन पछाडि धकेल्ने, होइन गेममा खेल्न नदिने, त्यो त गर्नु भएन नि त। खेलमा खेलेरै प्रतिभा देखाएरै उसको चाहिँ एउटा केही गर्छु भन्ने व्यक्तिहरूलाई होइन, व्यक्तिहरूलाई त डिमोटिभेट गर्नु भएन नि त, उनीहरूलाई त्यसरी हेप्नु भएन नि त, त्यसरी पछाडि धकेल्नु भएन नि त, होइन? हाम्रो भनाइ त्यति हो, खेल हारजित हुन्छ, तर कुनै पनि एउटा व्यक्तिको पर्सनल इस्युलाई लिएर एउटा राम्रो प्रतिभा भएको व्यक्तिहरूलाई चाहिँ यस्तो गर्न पाइँदैन है।
फेरि बोले दोना थापा। आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेख्दै दोना थापा भन्छन्, चरित्र हत्या पो भयो रे साथी हो। न मैले कसैको नाम नै लिएको छ, न इन्टेन्सनली कसैको बारेमा के बोलेको छ। जस्ट कास्ट मात्र लेख्दा सबैजनालाई थाहा भइसक्यो कि धमिरा को हो नेपाली फुटबलको भनेर। जनता अब भेडा बाख्रा होइन तहरूको फोहोर राजनीति खेल नबुझ्नलाई। सबैलाई थाहा भएको कुरा थियो, बस बोल्ने हिम्मत थिएन। तर डोनाले हिम्मत देखायो, बोलिदियो र कुनै समय त्यही हो धमिरा भाइ भनेर मेरो अगाडि भन्ने झोले सिनियर राष्ट्रिय खेलाडीहरू सानो सानो पोजिसन पाउनको लागि त्यसको अगाडि पछाडि झोला बोक्दै अङ्गालोमा अङ्गालो हाल्दै हिँडिरहेको देख्दा मलाई पो लाज लागेर आउँछ। होइन, कति सकेको एक्टिङ गर्न र मलाई मतलब छैन भोलिको दिनमा मेरो कान्छा भाइ खेलोस् नखेलोस्, त्यसलाई असर परोस् नपरोस्, उसको भाग्यमा के लेखेको छ त्यति नै पाउने हो र त्यसलाई त चोरहरूले रोकेर रोकिने पनि होइन। र न म मेरो भाइको लागि लडिरहेको हो। यसरी कुरा यति हो, नेपालमा मेरो भाइ जस्तो लाखौँ करोडौँ आउने पिँढीले दुःख पाउनु भएन, अन्यायमा पर्नु भएन र कसैको अगाडि डराई डराई फुटबल खेल्न नपरोस्। र जुन दिन मेरो दिमाग सड्किन्छ, मेरो आमाको कसम खाएर भन्छु त झोले खेलाडीहरूले कसरी फिक्सिङ गर्थिस्, कति कति पैसा कमाइस्, अहिले पनि स्टिल ए डिभिजन एनएसएलमा कसरी फिक्सिङ गर्छस् र कसरी खेलाडी खेलाडी मिलेर ग्रुपिजम बनाउँदै फुटबल हाँकिरहेको छस्, सबै ओकाल्छु। भलै मसँग प्रमाण नहोला, तर मेरो आँखाले देखेको कुरा, मैले अनुभव गरेको कुरा सब सुनाउँछु। र जाँदा जाँदै जनतालाई यति कुरा थाहा होस्, फिक्सिङ सागर थापाहरू जस्तै दुई चारजना खेलाडी मिलेर इम्पोसिबल छ भनेर। साला कुकुरहरू लाज सरम बिना शानमा हिँडिरहेको छ, आफ्नो पोजिसनको गलत युटिलाइज गरिरहेको छ। थुक्क चोरहरू, जा गएर सागर थापालाई गएर ढोग। त चोरहरू सबैलाई बचायो देशद्रोही हुनबाट। अब कि तहरू मिलेर मलाई मार्नुपर्छ, प्लान स्लान गरेर पैसा सैसा दिएर कसैलाई, नत्र हो तयार हो सबैजना। यस विषयमा तपाईँहरूको भनाइ के छ? नेपाली फुटबलमा अझै पनि फिक्सिङ चलिरहेको छ त? कमेन्टमा लेख्न सक्नुहुनेछ। यो डोनाको कुरालाई लिएर तपाईँहरूको धारणा के छ कमेन्टमा जस्ताको त्यस्तै लेख्न सक्नुहुनेछ। र नेपाली खेलकुद सम्बन्धी न्युजहरूसँग अपडेटेड भइराख्नको लागि हामीलाई फलो पनि गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।
हाल नेपालमा चलिरहेको एनएसएल अथवा नेपाल सुपर लिगमा कुनै पनि खेलाडीको यति धेरै हाइप बन्यो, यति धेरै चर्चा भयो भने त्यो एरन थापाको भएको थियो। एरन थापा भर्खरै सुरुवाती र स्टार्टिङ लेभलमा छ, तर उसको हाइप र त्यो फ्यान फलोइङ भने कुनै सुपर स्टार, कुनै लेजेन्ड प्लेयरको भन्दा कम छैन। नेपाल सुपर लिग सिजन 3 मा चाहिँ एरोनलाई क्याटेगोरी सी को खेलाडीमा राखेको थियो र क्याटेगोरी सीबाट झापा एफसीले साइन गरेको थियो। झापा एफसीको कुरा गर्नु पर्दाखेरि चाहिँ 5वटा खेल ड्र र एक खेल लस गर्दै प्रतियोगिताबाट बाहिरिसकेको थियो भने एरन थापाले जम्मा 4 खेल मात्र खेलेको थियो भने एक खेलमा स्टार्टिङ 11मा समेत पर्न सफल भएको थियो। एरन थापाको करियर भर्खर मात्र सुरुवात र स्टार्टिङ लेभलमा छ, तर उसलाई कन्ट्रोभर्सीमा तानिरहेको छ, कन्ट्रोभर्सीमा फसाउन खोजिरहेको छ। कृपया जोसुकै होस् जेसुकै होस् यस्तो नगरिदिनु होला। एउटा भर्खरै स्टार्टिङ लेभलमा भएको खेलाडीको करियरमाथि यसरी नखेलिदिनु होला।
एन्फा अध्यक्ष र महासचिव चाहिँ के भन्नुहुन्छ अरे भने हामी गणेश थापालाई सिद्धाइदिन्छौँ, कारवाही गरेर देखाइदिन्छौँ भनेर भन्नुहुन्छ अरे कि। मलाई के कारवाही गरेर देखाउनुहुन्छ? म त आफै सिद्धिएको मान्छे। हेर्नुहोस्, जिन्दगीमा आफूले गल्ती गर्दै नगरेको चिजको पनि सजाय भोगेर 10 वर्षदेखि पीडा र दुःखमा छु हेर्नुहोस्। तर मेरो भनाइ चाहिँ के छ भने नेपाली फुटबल सिद्धिनु भएन, गणेश थापा सिद्धिएर केही फरक पर्दैन हेर्नुहोस्। हो, त्यसैको लागि अब धेरै लामो समय छैन, वैशाख 7 गतेपछि नेपाली फुटबल बचाउनलाई तपाईँहरू जस्तो मान्छे सिद्धिनुपर्छ। त निश्चित छ तपाईँ ढुक्क हुनुहोस्, वैशाख 7 गतेपछि तपाईँहरूले गर्नुभएका त्यहाँ आर्थिक अनियमितता, अवैधानिक कार्य, र नेपाली फुटबललाई जुन ध्वस्त बनाउनु भएको छ त्यसको छर्लङ्ग आम खेल प्रेमीहरूको राखिनेछ र तपाईहरुलाई विदाई गरिनेछ र नेपाली फुटबल बचाइनेछ र सबै खेल प्रेमीहरूको सहयोग र सद्भावको लागि धेरै धेरै धन्यवाद। धन्यवाद।
यो झापाको एफसी क्लबको कोच कस्तो खालको कोच हो यार, कसम भनेको यस्तो कोचहरूलाई त नि टोयलेटमा लगेर गु खुवाउनु पर्छ क्या। आरोन थापालाई जब गेम स्टार्ट हुँदादेखि हाल्नुपर्ने मान्छेलाई जब गेम सकिन 3-4 मिनट बाँकी छ तब हाल्छ क्या। कस्तो खालको यो कोच हो क्या, कति पैसामा बिकेको हो क्या यो कोच, कति घुस खान पायो होला यो कोचले यार। राम्रो खेलाडी, नेपालको भविष्य बोकेर हिँडेको खेलाडीलाई चाहिँ खेल्न नदिकन राखेर लास्टमा हालिरहेको छ क्या। के गर्न खोजेको, कति घुस खायो यो कोचले यार, अचम्म लाग्छ मलाई। तिमी जस्तो होइन क्या कोच, आरोन थापा भनेको देशको उज्यालो बत्ती हो क्या, देशलाई बाल्छु भनेर हिँडेको मान्छे हो। तिमी जस्तो आफ्नो घरको चुलो, पर्सनल चुलो बाल्ने मान्छे होइन क्या आरोन थापा भनेको, बुझ्यौ नि। त्यसैले राम्रो काम गर्ने राम्रो खेलाडीहरूलाई चाहिँ तिमीले खेलाउनु सक्नुपर्छ। यदि सक्दैनौ भने तिमीले आजै राजीनामा देऊ क्या तिम्रो पद, कोच सोच छोडिदेऊ तिमीले सक्दैनौ भने, बुझ्यौ नि। चित्तै बुझेन मलाई यो कुरा देखेर यार। राम्रो खेलाडीलाई यस्तो गरिदिने, देशको लागि खेलेको खेलाडीलाई यस्तो गरिदिने पैसामा बिकेर, यो चित्त नबुझ्ने कुरा हो क्या, चित्तै बुझेन यार। तपाईँहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला है त। जय नेपाल।